प्राकृतिक सुन्दरता, संस्कृति र स्वागत सत्कारका लागि लमजुङ ख्याति प्राप्त जिल्ला मानिन्छ। ग्रामीण पर्यटन अवधारणा अनुसार जिल्लाका अधिकांश गाउँहरू व्यवसायिक होमस्टे सञ्चालन गर्दै पर्यटक भित्र्याउने होडबाजीमा छन्। होमस्टे सञ्चालनमा आएसँगै ताघ्रिङको पर्यटकीय छापा गाउँ पनि विदेशी तथा स्वदेशी पर्यटकको रोजाइमा परेको छ।
आमा समूहले सबै के अरे होमस्टे चलाइराखेको छौँ। हामी पाहुनाहरू आउँदा हामी आमा समूहले स्वागत गर्छौँ अनि हाम्रो अर्ग्यानिक खानेकुराहरू खुवाउने गर्छौँ। अनि पाहुनाहरू आइराखिन्छ, हाम्रो विद्यार्थीहरू पनि धेरै विद्यार्थीहरू प्याकेजमा आइराख्नुहुन्छ। अनि त्यसबाट पनि हाम्रो आम्दानी भइराख्।
अन्नपूर्ण पदमार्ग अन्तर्गत ताघ्रिङको रामबजारबाट करिब एक घण्टा पैदल यात्रापछि पर्यटकीय छापा गाउँ पुग्न सकिन्छ। विदेशी तथा स्वदेशी पर्यटकहरू होमस्टे अनुभवका लागि छापागाउँ पुग्ने थालेपछि स्थानीय आमा समूह, बाबा समूह र युवाहरू पनि पर्यटन व्यवसायमा आकर्षित भएका छन्।
विदेशी नेपाली पर्यटकहरू आइराखेको छ, तर हामी पनि अझै योभन्दा नै राम्रो गर्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यही भएर हामी लागि परेको छौँ। सबै आमासमूह, बाउसमूह, युवाहरू अनि क्लबको भाइ बहिनीहरू पनि हामी लागि परेको छौँ यस छापा होमस्टेको लागि।
छापा गाउँलाई नै गन्तव्य बनाएर कतिपय कलेज, स्कुलका विद्यार्थी, क्लब तथा अन्य समूहगत रूपमा आन्तरिक पर्यटकहरू छापागाउँ पुग्ने गरेका छन्। प्रकृति, संस्कृति र यहाँको आतिथ्यले मन जितेको आन्तरिक पर्यटक बताउँछन्।
यहाँको चाहिँ घाँटो नाचहरू, सोरठी नाचहरू हेर्न पाइयो, अति राम्रो लागेको छ। यहाँको सबै कुरो व्यवस्थापनहरू यहाँको चाहिँ आमा समूह, बाबा समूहले राम्रो गरेको मैले बुझेँ। यहाँका भाइहरू, युवा क्लबको साथीहरू त्यति नै जुझारु भएको मैले बुझेँ।
यहाँको चाहिँ होमस्टेको चाहिँ व्यवस्थापन, यहाँको रीतिरिवाज, रहनसहन, यो गाउँको चाहिँ होमस्टे सञ्चालनबाट हुने आदर सत्कारहरू, माया सद्भावहरू अनि साँझको समय चाहिँ एउटा चाहिँ एक आपसमा चाहिँ बसेर चाहिँ माया साटासाट गर्ने चाहिँ एउटा रोदी बस्ने प्रचलनहरू जस्तो चाहिँ एकदमै उत्साह चाहिँ ऊर्जा थपेको जस्तो मलाई लाग्यो।
विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गको मुख्य द्वार भएकाले पनि यो क्षेत्र पर्यटक हब हुने पर्यटन व्यवसायीको विश्वास छ। सन्देश पौडेल, लमजुङ।